जबसम्म म शिक्षामन्त्री छु बरु प्रहरी युज गर्छु, तर गुन्डागर्दी चाहिँ नि सहन्न र यो दलीय राजनीतिकरण चाहिँ नि हटाएरै छोड्ने हो, जसरी भए नि छोड्ने। प्रहरीहरू राखेर अन्तर्वार्ता गर्नुपर्ने, प्रहरीहरू राखेर गर्नुपर्ने काम छ। अब यसमा त सबैले मम गर्नु पर्ला, त्यो भातृ सङ्गठनहरू चाहिँ नि कुन राजनीतिक दलको हो भनेर। प्रहरी राखेर शिक्षामन्त्री गयो भने राजनीतिक हस्तक्षेप, प्रहरी गयो भने राजनीतिक हस्तक्षेप, गुन्डागर्दीहरूको राजनीतिक हस्तक्षेप हुँदैन। त्यसकारण यो त्यति बेलासम्म कायम हुन्छ जुन बेलासम्म यो दलीय राजनीतिक हस्तक्षेप अन्त हुँदैन। यसको एकदम स्पष्ट कुरा नचबाई भन्नुपर्दाखेरि उत्तर चाहिँ त्यही हो। भातृ सङ्गठनहरूले के भनिरहेछ, कारवाही उहाँहरूले भने जस्तो चित्त बुझ्दो भएन भने हामी तालाबन्दी गर्छौँ भन्छ। त्यस्तो नि हुन्छ? यो त अराजकता हो। हामीले अब सोच्नुपर्ने चाहिँ नि यो ग्रोन अप मान्छेहरूको हक अधिकारको विषयमा कुरा गर्दै गर्दाखेरि जब ठुलो मान्छेहरूले हडताल गरेर बन्द हुन्छ, त्यो बन्द भएको क्षतिपूर्ति चाहिँ नि त्यो ठुलो भएको मान्छेले सानोलाई दिनुपर्छ कि पर्दैन, त्यो पनि अब चाहिँ सोच्ने। तालाबन्दी गरेर विद्यार्थीहरूको पढ्ने अधिकार यदि कोही शिक्षकले कोही प्राध्यापकले खोज्छ भने चाहिँ नि अब चाहिँ त्यसमा कारवाही गर्नुपर्छ र कारवाही गर्ने नीति पनि हामी ल्याउँछौँ। उहाँहरूको टिचर त उहाँहरूको कक्षा कोठामा हुनु पर्यो, न कि राजनीति गर्दै बाहिर हिँड्नु पर्यो। व्यवस्थापन समितिले न कि त्यो रकम आउँछ र त्यसमा म मिलाउँछु, म को टिचरको सरुवा गर्छु, म को टिचरलाई तालिममा पठाउँछु भनेर त्यसमा काम गर्नुभन्दा पनि व्यवस्थापन समितिको त व्यवस्थापन समितिमा त्यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्ने होला। त्यसकारण यसमा मेरो धारणा यही छ, जबसम्म मैले विद्यार्थीहरूको हक र उनीहरूको पढ्न पाउने अधिकार जो साँच्चै निमुखा छन्, किनभने उहाँहरू यहाँ माइती घरमा आएर आन्दोलन पनि गर्न सक्दैनन्, होइन, उहाँहरू त बच्चै हुनुहुन्छन्, उहाँहरूको जबसम्म हक अधिकार सुनिश्चित गरिन्न त्यति बेलासम्म चाहिँ नि अरूहरू प्रायोरिटीमा चाहिँ नि अरूहरू तलै आउँछ होला। यो पनि मैले भन्न चाहेँ। र हामीले अब सोच्नुपर्ने चाहिँ नि यो ग्रोन अप मान्छेहरूको हक अधिकारको विषयमा कुरा गर्दै गर्दाखेरि जब ठुलो मान्छेहरूले हडताल गरेर बन्द हुन्छ, त्यो बन्द भएको क्षतिपूर्ति चाहिँ नि त्यो ठुलो भएको मान्छेले सानोलाई दिनुपर्छ कि पर्दैन, त्यो पनि अब चाहिँ सोच्ने। तालाबन्दी गरेर विद्यार्थीहरूको पढ्ने अधिकार यदि कोही शिक्षकले कोही प्राध्यापकले खोज्छ भने चाहिँ नि अब चाहिँ त्यसमा कारवाही गर्नुपर्छ र कारवाही गर्ने नीति पनि हामी ल्याउँछौँ। त्यसपछि दोस्रो, समयमा परीक्षा नहुने, परीक्षा पत्र हराउने र समयमा नतिजा प्रकाशन नहुने, यो एकपटक मात्रै नभएको रहेछ। मैले आज भिसी सरसँग पनि कुरा गरेँ, यो 6 पटकसम्म भइसकेको रहेछ। 2073 सालदेखि यो ताचल क्याम्पसको, पब्लिक युथको पनि क्याम्पसहरूको पनि उत्तर पुस्तिका हराएको रहेछ। तर अहिलेसम्म के पनि पनिसमेन्टको दण्ड सजाय त के पनि नभएको रहेछ। त्यही भएपछि यो नयाँ टिमले चाहिँ नि एउटा टोली बनाएर के भएर रहेछ भनेर अध्ययन गर्न लाग्यो। त्यो अध्ययनको प्रतिवेदन आयो। अब भातृ सङ्गठनहरूले के भनिरहेछ, कारवाही उहाँहरूले भने जस्तो चित्त बुझ्दो भएन भने हामी तालाबन्दी गर्छौँ भन्छ। त्यस्तो नि हुन्छ? यो त अराजकता हो। त्यसकारण यदि यो क्लिनअप गर्ने हो, यदि यो उत्तर पुस्तिका नहराउने हो भने जसले हराएको छ उसलाई कारवाही हुनैपर्छ। र यसमा कुनै पनि यो दलगत भातृ सङ्गठनले हामीलाई चित्त बुझ्नुपर्छ त्यसपछि मात्र कारवाही गर्न पाउँछ चाहिँ भन्न पाउँदैन। यो त्यसपछि अर्को यो प्राध्यापकहरूको पनि सेवा सुविधाको बारेमा प्रश्न उठेको छ। अस्ति भर्खर, हिजो भर्खर र अस्ति भर्खर टियुमा सेवा आयोगले नयाँ विज्ञापन खोलेको थियो। त्यो विज्ञापन गर्न पाइँदैन भनेर फेरि अर्को एउटा समूह उठेछ र तालाबन्दी गरेछ, थ्रेट दिएछ। प्रहरीहरू राखेर अन्तर्वार्ता गर्नुपर्ने, प्रहरीहरू राखेर गर्नुपर्ने काम छ। अब यसमा त सबैले मम गर्नु पर्ला, त्यो भातृ सङ्गठनहरू चाहिँ नि कुन राजनीतिक दलको हो भनेर। प्रहरी राखेर शिक्षामन्त्री गयो भने राजनीतिक हस्तक्षेप, प्रहरी गयो भने राजनीतिक हस्तक्षेप, गुन्डागर्दीहरूको राजनीतिक हस्तक्षेप हुँदैन। त्यसकारण यो त्यति बेलासम्म कायम हुन्छ जुन बेलासम्म यो दलीय राजनीतिक हस्तक्षेप अन्त हुँदैन। यसको एकदम स्पष्ट कुरा नचबाई भन्नुपर्दाखेरि उत्तर चाहिँ त्यही हो। तर जबसम्म म शिक्षामन्त्री छु बरु प्रहरी युज गर्छु, तर गुन्डागर्दी चाहिँ नि सहन्न र यो दलीय राजनीतिकरण चाहिँ नि हटाएरै छोड्ने हो, जसरी भए नि छोड्ने। यसपछि यो म अर्को पनि उदाहरण दिन्छु। सुर्खेत क्याम्पसमा म्यानेजमेन्टको लागि 3टा फुल टाइम पोजिसनको ओपन गर्यो। त्यो ओपन गर्ने बित्तिकै अर्को प्राध्यापक समूहले तालाबन्दी गर्यो, भातृ सङ्गठनहरूले तालाबन्दी गर्यो। सबै संकायको खोल्ने भयो खोल रे, माथि म्यानेजमेन्टको मात्र नखोले रे। सुरु त गर्नु पर्यो।
एउटा संकायबाट फुल टाइम प्राध्यापकहरू ओपनिङ गरेर फुल टाइम पोजिसनमा दिइसकेपछि पो अरू ठाउँमा जान्छ त। अनि जहिले पनि तालाबन्दी गर्ने, जहिले पनि तालाबन्दी गर्ने, भातृ सङ्गठनहरूले गर्ने, राजनीतिक दलको भातृ सङ्गठनहरूले तालाबन्दी गर्ने, अनि समयमा उत्तर पुस्तिका किन चेक हुँदैन भनेर प्रश्न सोध्ने त यो अलिकति काउन्टर इन्ट्युटिभ भयो होला। त्यसकारण यो प्रश्न म फेरि भन्छु, पहिला त यो विद्यार्थीहरू जुन 18 वर्षभन्दा कम उमेरका छन् उहाँहरू न आन्दोलन गरेर यहाँ आउन सक्छ, पहिला उहाँको म अधिकारको सुनिश्चितता गर्न म पहल गर्छु। त्यो पहल गर्नको लागि त्यहाँहरू सबैको सहयोग चाहिन्छ के। यो आज म मन्त्री छु, भोलि अर्को मन्त्री होला, पर्सि अर्को मन्त्री होला, यो प्रश्न कतिचोटि दोहोरिने भनेपछि हामी सबैजनाले यो दलीय यो शिक्षा क्षेत्रलाई चाहिँ जोन अफ पिस, यो दलीय राजनीतिक हस्तक्षेप मुक्त बनाउनलाई सहयोग गरौँ। आफ्नो निर्वाचन क्षेत्रमा टिचरहरू गइरहेछ कि छैन एकतालि कल गरेर सोधिदिनु, गइरहेको छैन भने फोन गर्नुहोस्, कारवाही त गर्नु पर्यो नि। त्यसकारण यसको लागि एसईई नतिजालाई लिएर चाहिँ नि के मन्त्रालयले काम गरेछ, एज अ सहकुलपति मैले युनिभर्सिटीहरूलाई के चाहिँ निर्देशन दिएको छु भन्दाखेरि जबसम्म 10बाट 12, 12को पनि अब ग्रेड्स कस्तो हुने हो त्यसपछि न उच्च शिक्षामा जाने हो। त्यसकारण अब उच्च शिक्षाले चाहिँ विद्यालय शिक्षामा लगानी लाउनु पर्यो। यो सिलसिलामा मैले यो टियु, केयु, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम, सुदूरपश्चिम लगायतका भिसी सरहरूसँग कुरा गरेर के निर्देशन दिएको छु, लिखित पनि पठाएको छु कि आफ्नो जति पनि अफिलिएट कलेजेसहरू छ, आफ्नो जति पनि आङ्गिक कलेज छ, निजी होस्, सामुदायिक होस्, आङ्गिक होस्, अब चाहिँ नि त्यहाँ अब्बल विद्यार्थीहरूले हाम्रा एनजी आएका विद्यार्थीहरूलाई सहयोग गर्नु पर्यो, वान अन वान ट्युटरिङ गर्नु पर्यो भनेर हामीले लेखेर पठाएका छौँ। कतिवटा विश्वविद्यालयबाट लिस्ट अफ कलेज पनि आइसक्यो, अब त्यहाँ उहाँहरूले कोअर्डिनेटर तोक्नुहुन्छ र एसईईमा यो एनजी आएका विद्यार्थीहरूलाई सहयोग पुग्छ। यो सुरुवात भयो, 10 कक्षाबाट सुरु गरेका छौँ, अब बिस्तारै यो 9 कक्षा 8 कक्षा गरेर तलसम्म पनि लग्छौँ। र यो एउटा कन्सेप्ट भयो उच्च शिक्षालाई विद्यालय शिक्षालाई दिने। र यो वर्षको आर्थिक यो अब आउने आर्थिक वर्षमा चाहिँ नि 1000 जना विद्यार्थीहरू यसरी नै हामीले ट्रेन गरेर पेडागोजीमा ट्रेन गरेर चाहिँ नि विद्यालयहरू पठाउने। किनभने म मान्यज्यूहरूलाई फेरि निवेदन गर्न चाहन्छु, मैले बजेटको बेला पनि निवेदन गरेको थिएँ, हामी एआईको कुरा गर्छौँ, डिजिटलको कुरा गर्छौँ, हामीसँग जम्मा 20 जना स्थायी टिचर छन् कम्प्युटर साइन्सको। त्यो भनेपछि अब सबभन्दा सफर गर्ने त रिमोट एरियाको स्कुलहरूले होला। त्यसकारण चाहिँ नि यो 1000 जना विद्यार्थीहरू एकदम महत्त्वपूर्ण छ। उहाँहरूलाई चाहिँ नि education teacher as a civic duty call गरेर डिप्लोय गर्ने प्लान छ। हजुर,
माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न राख्न अनुमति दिन्छु।
धन्यवाद सभामुख महोदय। मान्य मन्त्रीज्यूलाई पूरक प्रश्न गर्न चाहन्छु। विद्यालयहरूमा टेलिफोन, विद्युत र फर्निचर निजी स्रोतको शिक्षकका लागि समेत र कार्यालय सहयोगका लागि समेत अभिभावकहरूले नै शुल्क तिर्नुपर्ने अवस्था छ। यो मेरो निर्वाचन क्षेत्रदेखि सबै ठाउँमा देखिएको समस्या हो। प्रशासनिक खर्चको व्यवस्था किन हुन सकेको छैन मन्त्रीज्यू?
माननीय मन्त्रीजी जवाब दिन सक्नुहुन्छ।
यसमा चाहिँ नि मेरो विचारमा यो संविधानमा पनि लेखेको छ, यो तिनै तहको सरकारको दायित्व हो विद्यालयलाई कसरी राम्ररी फङ्सनल बनाउने भनेर। तर यसमा सहयोग हुने चाहिँ नि कहाँबाट हुन्छ भन्दाखेरि अगेन त्यो मर्जरहरूको जुन कार्य मापदण्ड छ यसमा हामीले हजुरहरूको इनपुट आयो भने यसपछि यसलाई पनि कसरी व्यवस्थापन गर्ने, यो तिनै तहको सरकारले कति कति कन्ट्रिब्युट गर्ने भनेर त्यो मापदण्डमा पनि हामीले समावेश गर्न सक्छौँ। त्यसपछि विद्यालयका कर्मचारीहरूको कसरी टेक केयर गर्ने, एडिसनल कस्ट कहाँबाट आउँछ, यो सबै कुरा चाहिँ नि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्डमा हामीले समावेश गर्न सक्यौँ भने हामीले टेक केयर गर्न सक्छौँ भनेर पनि निवेदन गरेँ।
सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। हालै प्रकाशित नतिजामा एसईईमा 53% विद्यार्थी अनुत्तीर्ण भयो। यो तस्बिरबारे मन्त्रीजी के भन्नुहुन्छ? अर्को वर्षको एसईई उत्तीर्ण प्रतिशत कति पुर्याउने योजना छ? धन्यवाद।
माननीय मन्त्रीजी जवाब दिनुहोस्।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। यो प्रश्न ठ्याक्क एकदम समयमा सोधिदिनु भयो। यो एसईईको 10 क्लासको जुन नतिजा छ यसमा शिक्षा मन्त्रालयले मात्र होइन, सिङ्गो समाजले आक्रोशित हुनुपर्छ, ग्लानी महसुस गर्नुपर्छ र सोध्नुपर्छ, मम गर्नुपर्छ, मैले गर्ने काम मैले के गरेको छ कि छैन भनेर। किनभने यो 10 क्लासको नतिजा के अहिले मात्र आएको हो? एक क्लास, त्यो बच्चा 10 वर्ष अगाडि त एक क्लासमा थियो, त्योभन्दा अगाडि इसिडीमा थियो, होइन? त्यति बेलादेखि हामीले गरेको लगानी, हामीले कतिको यसमा एफर्ट लगाएको छौँ भन्ने यसको यो विद्यार्थीहरू फेल भएको भन्दा पनि यो हाम्रो अघि मान्यज्यूले पनि भन्नुभयो, यो हाम्रो चित्रण हो भनेर मलाई लाग्छ। र यसमा अब अर्को वर्ष कति प्रतिशतले यसको प्रतिशत कति हुन्छ भन्दा पनि यसमा अब हामीले गर्नुपर्ने सुधारका कामहरू के के हुन्, यसमा चाहिँ नि हामीले ध्यान दिनुपर्छ। यसमा शिक्षकदेखि लिएर विद्यालय व्यवस्थापनदेखि लिएर यो कतिवटा कार्यविधि, गुनासो सुनवाईको कार्यविधि छ, त्यसमा छात्रहरूको लागि विशेषको लागि कार्यविधि छ। यो भएभरको कार्यविधि चाहिँ नि हामीले इम्प्लिमेन्टेसनमा हामी हरेक तहबाट के गर्न सक्छौँ र यो सरकार भन्ने कुरालाई मात्र कुरेर चाहिँ नि हुँदैन, यो हामी सबैजनाको चाहिँ नि दायित्व हो। हामीले पढेको स्कुलहरूमा हुन्छ, त्यसमा फोन गरेर हुन्छ, आफ्नो निर्वाचन क्षेत्रको स्कुलहरूमा अनुगमन गरेर हुन्छ, त्यसमा शिक्षकहरूलाई कक्षा कोठामै राख्नु पर्यो र यसमा भएको के भन्छ यो स्ट्रक्चरल इस्युज चाहिँ नि मैले मन्त्रालयको तहबाट यस प्रकारले यसलाई टेक केयर गर्न खोजिरहेको छु। एउटा यो स्ट्रक्चरल रिफर्मको कुरा त सांसद स्वर्णिमजीले पटक पटक उठाएको कुरा पनि हो। स्ट्रक्चरल रिफर्म भनेको मन्त्री परिवर्तन गरेर आउँदैन। स्ट्रक्चरल रिफर्मको लागि ब्युरोक्रेसीले कसरी काम गर्छ, ब्युरोक्रेसीमा कस्तो क्षमता छ, त्यसबाट पनि आउँछ। शिक्षा मन्त्रालयको एउटा एकदम गजबको के रहेछ भन्दाखेरि कानुन र प्रशासन बाहेक शिक्षा मन्त्रालयमा शिक्षा सेवा आयोगबाट आएका मान्छेहरू मात्रै बस्छन्, न त्यहाँका कर्मचारी त्योभन्दा बाहिरको मन्त्रालयमा जान्छन्, न बाहिरका मन्त्रालयका साथीहरू शिक्षा मन्त्रालयमा जान्छन्। यो स्ट्रक्चरल रिफर्म गर्नुपर्छ। यसको लागि यो सिनियर म्यानेजमेन्ट टिमको बैठकमा मैले के निर्देशन दिएको छु भन्दाखेरि यो ओएनएम जुन क्याबिनेटबाट गर भनेर निर्देशन पनि आएको छ, यसको लागि रिफर्म टिम बनाऊ। यो रिफर्म टिम जहिले पनि हुनु पर्दैन, तर त्यसमा ल्याटरल एन्ट्री अलाउ गर्नु पर्यो र त्यो रिफर्म टिमले स्पेसिफिक टिओआरमा बसेर 1 वर्ष हुन्छ, 2 वर्ष हुन्छ, अब विज्ञहरूले बाहिर बसेर धारणा मात्र होइन, विज्ञहरूले मन्त्रालयमा आएर कलम चलाउने हिसाबले चाहिँ रिफर्म टिमको अवधारणा ल्याएको छु। सबभन्दा महत्त्वपूर्ण यो शिक्षाको गुणस्तर, हामीले जहिले पनि 10 कक्षामा आएपछि बल्ल 1 महिना तातिन्छौँ, 1 हप्ता तातिन्छौँ, त्यसपछि फेरि फेरि हराउँछ। यस्तो चाहिँ नि हामी सबैजनाले यसमा शिक्षामा चाहिँ कन्टिन्युस यसमा खबरदारी गर्नुपर्छ भनेर मैले यहाँ सबैलाई निवेदन पनि गरेँ। र शिक्षाको गुणस्तर, लर्निङ आउटकम मेजर गर्ने इआरओ अफिस हुन्छ। त्यो इआरओ अफिसमा स्टेटिस्टिसियन र सर्वे स्पेसलिस्टहरूको आउने प्रावधान मिलाएर यो ओएनएम गर्नको लागि मैले भने यो स्ट्रक्चरल रिफर्म भयो। अघि मैले पाठ्यक्रमको अपडेट गरि नै सकेँ। र अर्को एकदम पोलिसी डिपार्चर हामीलाई चाहिने, अघि तपाईँहरूले सुन्नु पनि भयो, जुन स्कुलमा राम्रो प्र छ उहाँले कोअर्डिनेसन गरेर आफ्नो विद्यार्थीहरूको टेक केयर गर्छन्, तर अहिलेसम्म हामीले प्रको सेवा आयोग बनाएका छैनौँ। यही सिलसिलामा सेवा आयोगको नियमावली हामीले अपडेट गर्दैछौँ ताकि शिक्षा यो प्रको लागि पनि एउटा प्रावधान बनाऊँ। यो पोलिसी डिपार्चर किन पनि हुन्छ भन्दाखेरि प्रको लागि एडिसनल आय व्ययभार पर्छ, यो कसरी टेक केयर गर्ने, त्यो तिनै तहको सरकारले थोरै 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 कन्ट्रिब्युट गर्ने भने अब हाम्रो देशमा राम्रो प्रिन्सिपलहरू एटलिस्ट हरेक वर्ष 100 जना प्रिन्सिपल्सहरू हामीले उत्पादन गर्ने हो भने हामीले विद्यार्थीको सङ्ख्या हेरेर उहाँहरूलाई सबभन्दा कमजोर विद्यालयहरूमा डेप्युट गर्न सक्छौँ भनेर यो पनि एउटा पोलिसी डिपार्चर हो। यो मैले विषय समितिको हिजो आकस्मिक बैठक पनि बोलाएँ, जहाँ प्रदेशका मन्त्रीज्यूहरू पनि हुनुहुन्छ र स्थानीय पालिकाका एकजना मात्र भएर पुगेन भनेर एडिसनल मेयर साहबहरूलाई पनि, मेयर मामहरूलाई पनि बोलाएर यसमा छलफल गरिसकेँ कि अब चाहिँ नि पोलिसी डिपार्चर गर्ने हो भने यो प्रिन्सिपलहरूको लागि पनि सेवा आयोग बनाऊ, यसको नियमावली अपडेट हामीले गर्छौँ, तर यसको आर्थिक व्ययभार पर्ने जुन अहिले अर्थतन्त्रको हाम्रो राजस्व सङ्कलनको छ सबै सङ्घीय सरकारले नगर्न बेहोर्न नसक्छ, त्यसमा चाहिँ नि तिनै तहको सरकारले कन्ट्रिब्युट गरेर अब प्रिन्सिपलहरू चाहिँ नि क्रिएट गरौँ भनेर त्यो पोलिसीको डिपार्चर पनि भइसक्यो। अनि अन्तिमको प्रश्न चाहिँ नि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या निकै कम तर शिक्षक सङ्ख्या बढी भएको, यो एउटा स्कुलको एक्जाम्पल लियो भने यो सही पनि हो, अर्को स्कुलको एक्जाम्पल लियो भने यो बेठिक पनि हो, तर यो के हो भनेर स्कुल वाइज डेटा मैले पब्लिक राखिदिइसकेँ। त्यसकारण अब यो ट्रु हो कि होइन भनेर अब यो दुविधा नै भएन, तथ्याङ्क नै मैले पब्लिक गरिदिइसकेँ।
साथसाथै म फेरि मान्यज्यूहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमा छ। यसमा हजुरहरूले यो मस्यौदाको हो, यसमा मर्जर कसरी गर्ने, यसमा कसरी टेक केयर गर्ने भन्ने धेरैवटा मापदण्ड सङ्घीय सरकारले बनाउन सक्छ, जुन सङ्घीय सरकारको कर्तव्य र दायित्व पनि हो। यसमा हजुरहरूको इनपुट आयो भने यो पटक पटक यही प्रश्न हामीले दोहोऱ्याइराख्नु पर्दैन होला। अहिले पनि 1900 वटा दरबन्दी मिलान गर्न बाँकी छ, जसमा चाहिँ नि हामीले काम थालनी गरेका छौँ।